नमस्ते सबैजनालाई है। मेरो नाम चाहिँ साहिल प्रधान हो।
साहिल प्रधान, कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर, म मिरिक पानीगोलाई हो।
ए, मिरिकबाट तपाईँ यहाँनिर गोर्खे हाटको लागि एभ्री थर्सडे आउनुहुन्छ?
हजुर, एभ्री विक हो। म यहाँ तपाईँको यहाँ दार्जिलिङ मात्रै होइन, मिरिक, सिलगढी सबै जाने गर्छु।
अरू हाटमा पनि जानुहुन्छ?
हजुर, अरू हाटमा पनि जान्छु।
तपाईँको आफ्नो नर्सरी छ कि के?
हजुर, मेरो आफ्नै नर्सरी हो।
ए, नर्सरी है।
हजुर, कृष्ण नर्सरी भन्छ हो।
ए, कृष्ण नर्सरी।
हजुर, पानीगोलाईमा।
जस्तो अब त्यो तपाईँले अब यहाँनिर फुलको आइटमहरू लिएर आउनु भएको छ नि है, विशेष यहाँनिर अलिकति स्पेसल आइटममा चाहिँ के के राख्नु भएको छ?
हजुर हजुर, तपाईँको स्पेसल आइटममा त तपाईँको यहाँनिर धेरै नै हो। जस्तो कि अब तपाईँको अब यो फिलोडेन्ड्रनहरू भेराइटीमा आउँछ। यहाँ तपाईँले यहाँनिर फोर्स गर्नुहोस् है, फोकस गर्दा हुन्छ तपाईँले यहाँ। योहरू चाहिँ मोन्स्टेरा भन्छ, एल्बो। यसकै फ्यामिलीमा थुप्रो आउँछ, जस्तो कि उयो मोन्स्टेरा इपिप्रिनम पिनाटम भन्छ, उयो मोन्स्टेरा दुबिया भन्छ, योहरू मोन्स्टेरा दुबियाई हो, यो एटाबा पोन्से भन्छ, उयो फ्याट बोय भन्छ। योहरू चाहिँ जे भए पनि तपाईँको 1500 रुपियाँभन्दा उकालै पर्छ यो प्लान्टहरू। अलिक योहरू चाहिँ अब अलिक चर्चित छ, मान्छेहरूले यो पनि मन पराउँछ। यो चाहिँ तपाईँको मुन क्याक्टस भन्छ यसलाई चाहिँ, ग्राफ्टेड क्याक्टस हो यो चाहिँ।
ए हजुर हजुर,
यो चाहिँ ग्राफ्टेड हो। तपाईँको अब मन पराउनु त मान्छेले थुप्रो यही मन पराउँछ, यो मान्छेले मन पराउँछ। ह्याङ्गिङ फ्लावरिङमा हो, फुल दामी फुल्छ यसले, फेरि फुल पनि फुल्छ यसले, ठुल्ठुलो फुल्छ कि दामी फुल्छ, यही मन पराउँछ मान्छेले हो।
यो चाहिँ फुल्छ नै है।
अब आज त अब तपाईँले यता वरिपरि मजाले देखाउनु भयो भने प्लान्टहरू धेरै सकिसकेको छ।
जस्तो अब यो जुन चाहिँ क्याक्टस भयो नि भाइ, यो क्याक्टस चाहिँ मतलब कति समय लाग्छ यो तयारी गर्नु चाहिँ?
हजुर, यो तयारी गर्नु त तपाईँलाई धेरै लाग्दैन नि। यो त तपाईँको अब तपाईँलाई यहाँनिर फोकस गर्नुहोस्, तपाईँलाई म डिटेल्समा बुझाइदिन्छु। जुन यो क्याक्टसको यो बल्ब, यो सानो सानो बल्ब छ नि, यही बल्ब चाहिँ यस्तो यो ड्रागन फ्रुटको बोट हो।
ए
यो ग्रिन कलरको जुन देख्नुहुँदैछ यो ड्रागन फ्रुटको बोट हो। यो ड्रागन फ्रुटको स्टकमा चाहिँ यो जुन बल्ब हुन्छ नि, यो बल्बलाई चाहिँ अब अलिक ठुलो भइसकेको छ, यो बल्बलाई चाहिँ काटेर चाहिँ यहाँनिर ग्राफ्ट मर्ज गरेको हो यो चाहिँ।
हजुर, भनेपछि यहीबाट त उयो भएको होइन है?
हजुर, यो दुइटै बोट सेम होइन।
ए, सेम होइन, अलग अलग।
हजुर हजुर, यो चाहिँ अब अम्बकको बोट नै एप्पल फलाएको जस्तै हो, ग्राफ्टेड हो यो। यसले फेरि फ्लावरिङ पनि, फुल पनि फुल्छ, फुल पनि दामी फुल्छ तपाईँको यसले।
ए है, मतलब यो तपाईँले अब यसलाई उयो गर्दा कति समय लाग्छ? समय चाहिँ
समय त तपाईँको प्रोसेसिङ बेसी हुँदैन, तपाईँले यसमा अब के दबाई पानी हाल्नु पर्दैन, काटेर तपाईँले माथि राखिसकिसकेपछि 20देखिको लिएर 15-20 दिनमा त तपाईँको त्यो निकाल्दा पनि हुन्छ, सेट भइसकेको हुन्छ।
अच्छा, यो घरमा नर्मल हामीले पनि गर्न सकिन्छ, यो कसैले पनि गर्न सक्छ है?
नर्मल हामीले पनि गर्न सकिन्छ, कसैले पनि गर्न सक्छ, किनभने फर्स्ट कुरा यसलाई दबाई पर्दैन नि त। अब दबाई नपरिसकिसकेपछि अहिले नेट सेटतिर हेरेर, अनलाइन सनलाइन गरेर हेरेर, युट्युब स्युट्युब हेरेर पनि आरामले गर्नु सक्छ यो।
तपाईँले नर्सरी फार्म चलाइराख्नु भएको छ नि है, कहिलेबाट सुरु गर्नुभएको?
हजुर हजुर, मेरो त अब मैले त बेसी भएको छैन, अब म त अब अलिकति एजमा पनि सानै हो होइन। मेरो चाहिँ बाबाले गर्नुभएको हो, बाबाले गर्नुहुन्छ। अन्त मैले पनि तपाईँले अहिले नभनेको पनि गरेको त, तर 5 सालहरू त क्रस भइसकिसक्यो।
ए, 5 सालहरू भयो।
हजुर, 5 सालहरू त क्रस भइसक्यो।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि त अब हामी त स्टुडेन्ट थिएँ, अब म अहिले भर 23 त पुगेँ, 23 वर्ष पुग्दैछु।
ए, स्टुडेन्ट। ए हजुर हजुर। ए, भनेपछि तपाईँले जब स्टुडेन्ट लाइफ तपाईँले सकिसकेपछि चाहिँ यो नर्सरी फार्ममा, तर अब तपाईँले नर्सरी फार्म नै किन रोज्नुभयो भने?
हजुर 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 हजुर, यो चाहिँ कस्तो हो भन्दाखेरि मेरो बाबा चाहिँ अब आर्मी म्यान हुनुहुन्छ, उहाँ चाहिँ रिटायर आएर चाहिँ योपट्टि गर्नुभयो क्या। अब मेरो बडाहरू चाहिँ अब पहिलादेखिको फुलको गरेर आउनु भएको हो नि त। अब बाबाहरूलाई चाहिँ अब अलिकति त्यसमा रुचि भएर चाहिँ बाबाहरूले त्यसमा थाल्नुभयो। थाल्नु हुँदाखेरि चाहिँ यसमा चाहिँ अब उसलाई राम्रो भयो, ग्रोथ राम्रो भयो। ग्रोथ राम्रो हुँदाखेरि त अब हामीलाई त अब बाउले गरिरहेको छ त छोराले पनि गरौँ न भन्ने हुँदा चाहिँ गरेको। प्लस हामीले यहाँ मात्रै गर्दैनौँ, हामी अब जस्तै कलकत्ताहरू दिल्लीहरू पनि लान्छौँ, फेस्टमा जान्छौँ, टुरिज्महरू भयो, ब्लकहरूबाट लान्छ, त्यस्तो हो हामी।
ए, तपाईँहरू बाहिर पनि तपाईँहरूलाई जाने मौका पायो भने चाहिँ जानुहुन्छ?
हजुर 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 हजुर, होइन हामीलाई लान्छ नि एसएसजी ग्रुपहरूबाट, ब्लकहरूबाट, ओरेन्ज फेस्टिभल, त्यस्तो फेस्टिभलहरूमा लान्छ नि, त्यस्तोहरूमा अब इन्भिटेसन आउँछ।
ए, लान्छ है। तपाईँले यो जुन फार्म चलाइराख्नु भएको छ नि, मतलब स्टाफहरू राखेर गर्नुहुन्छ कि आफै एक्लै, कि कस्तो प्रकार?
हजुर, तपाईँको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतिवटा कुरा चाहिँ स्टाफ राखेर पनि हुँदैन, त्यो कुराहरू हामी नै गर्ने गर्छौँ। स्टाफहरू राखेर चाहिँ जुनमा कि झ्यार स्याहार गोडाउनु, अलिअलि फुलहरू रोप्नु, नर्मल फुलहरू रोप्नुहरू चाहिँ स्टाफ राख्छौँ, नत्र भन्दा हामी आफै गर्छौँ।
डेली यसलाई पानीहरू दिनुपर्ने हुन्छ कि यो के?
डेलीहरू भन्दा पनि तपाईँको अब महिनाहरू हेरी हेरी हुन्छ। अब गरम महिनामा हो भने त 2 दिन 1 दिनमै दिनुपर्छ, अब अहिले जाडो महिनामा बेसी पर्दैन, बर्खामा त झन् प्रायः पर्दैन पनि हो।
यसलाई जुन अहिले तपाईँले यो फार्म सुरु गरिरहेको छ, यसलाई व्यावसायिक रूपमा नै तपाईँले लिइराख्नु भएको छ कि के?
यो तपाईँको अब कस्तो भन्नु तपाईँलाई, अब यो यस्तो खालके लाग्छ मलाई चाहिँ, के हो भन्दाखेरि चाहिँ अब लाइफ टाइम पनि सोचेको चाहिँ छुइनँ यो फुलमा चाहिँ, त लाइफ टाइम पनि सोचेको चाहिँ छुइनँ, किनभने अब अहिलेको मार्केटिङ हाम्रो यो भ्यालीमा राम्रो छ होइन, पछि यो फुलहरू हाम्रो जग्गामा राम्रो हुन्छ हुँदैन भन्नु सकिँदैन।
ए ओके,
त्यही भएर यो लाइफ टाइमको चाहिँ सोचेको छुइनँ, अल्टरनेटिभहरू पनि धेरै नै सोचेको छु त्यस्तो चाहिँ।
ए, अनि अरू अल्टरनेटिभ पनि हेर्नु भएको छ।
हजुर हेरेको छु
यो चाहिँ अहिलेसम्मको सीमित चाहिँ तपाईँले काम गरिराख्नु भएको।
सीमित। हजुर, तर यसमा चाहिँ तपाईँलाई अब म मेसेज एउटा मेरोबाट के दिनु चाहन्छु भन्दाखेरि चाहिँ यो फुलको बिजनेस गरेर चाहिँ जस्ट पकेट मनी अथवा तपाईँलाई खर्च चाहिँ एकदम प्रशस्तै, जति तपाईँलाई पाउनुहुन्छ जति निस्किन्छ, तपाईँले फुल रोप्नु सक्नु हुँदैन, तपाईँले आएर फुल किनेर पनि बेच्नु सक्नुहुन्छ, सिधै हो। अब अहिले पनि अब यो फुल मैले यहाँ 2000मा बेच्छु भने यही फुल मान्छेले अनलाइनमा 3000मा बेच्छ। त्यो तपाईँको ट्यालेन्ट हो, तपाईँले जग्गामा पुऱ्याउनु सक्नुपर्छ, त्यो हो नि त। जस्तो कि अब हामीले यहाँनिर 50 रुपियाँको फुल हामी यहाँ मेरो घरमा म 50मा बेच्छु भने म त्यो फुल कलकत्तामा गएर म 150मा बेच्छु।
तपाईँको यो नर्सरी फार्मबाट अरू ठाउँ पनि यसरी कसैले किनेर लगेर बिजनेसहरू गरिरहेको छ?
हजुर त्यो त धेरै हो नि, त्यो त अब थुप्रो नि, त्यो त अब आसामदेखिको लिएर नागाल्यान्डहरू तपाईँको यो थुप्रो जान्छ नि, अब कता कता भन्नु बिहार सबै जान्छ नि।
धेरै छ। ए, बाहिर पनि जान्छ है। अब तपाईँलाई कसरी सम्पर्क गरेर चाहिँ उहाँहरूले चाहिँ लगिरहेछ अहिलेसम्म?
सम्पर्क चाहिँ अब हाम्रो त अब कस्तो, मेरो म त कार्डै हुन्थ्यो मेरो, आज चाहिँ मैले ब्याग ल्याइन रहेछु, नत्र भने अब उनीहरूले त त्यही फोनबाट कल कन्ट्याक्ट गर्छ, यस्तो यस्तो सामान चाहिएको छ, यस्तो यस्तो चाहिएको छ भनेपछि हामी रेडी गरिदिइरहेको हुन्छौँ।
ए हजुर,
अन्त उनीहरू टक्कै आउँछ, उनीहरूले छान्छ लान्छ, त्यो हिसाबले। अब तपाईँहरूलाई पनि अब म मेरोबाट फुल चाहिन्छ भने म एउटा कन्ट्याक्ट नम्बर दिन्छु, त्यसमा तपाईँहरूले मलाई सम्पर्क गर्नुहोस्। मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँको 9002302913, मेरो सम्पर्क तपाईँले त्यसमा गर्नु सक्नुहुन्छ मलाई।
तपाईँ मिरिकबाट हुनुहुन्छ है।
हजुर हजुर
अब यसरी टाढो जस्तै आज तपाईँले ल्याउनु भएको छ, अब यसरी टाढा टाढो लाँदाखेरि के तपाईँहरूको नमियात उड्छ कि?
हजुर हजुर उठ्छ नि।
उड्छ है?
हजुर हजुर, मेरो त यसमा त तपाईँको अब के भन्नु, अब भन्नु त यसमा घरिघरि कम्ती पनि हुन्छ बिक्री। जस्तो कि अब अहिले यहाँनिर जाडो लागिरहेको छ होइन, अब वरिपरि हेर्दा मान्छे पनि अहिले अलिकति कम्ती छ, तर सिजनमा यही जग्गामा तपाईँको 25देखिको 30,000को पनि एक दिनमा बिक्छ, वान डेमा।
ए, एक दिनमा है।
हजुर अब तपाईँ हजुर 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 अब
हजुर हजुर हजुर। भनेपछि सिजन टाइममा चाहिँ राम्रो जान्छ। अहिले आज अब अहिले विन्टरको समय छ, अहिले मान्छे पनि कम्ती छ, मतलब आज कतिको गइरहेको छ सेलहरू?
हजुर हजुर कम्ती छ। अब तपाईँको अब गर्नु त गन्ती त भएको छैन होइन, तर तपाईँको कम्तीमा पनि तपाईँको 6000हरू त अब क्रस भइसकिसकेको हुन्छ नि।
होइन, म मतलब तपाईँलाई आजको नमियात भनेपछि आजको नमियात चाहिँ उठ्यो तपाईँको?
हजुर आजको त्यो चाहिँ हजुर उठ्यो। जे भए पनि अब लस चाहिँ हुँदैन। अब हामी घरकै आफ्नै गाडी लिएर आउँछौँ, अब 1000 रुपियाँ 1200को तेल हालेर मजाले खाएर ओरेर गर्दाखेरि पनि यसमा घाटा चाहिँ छैन।
ए, घाटा चाहिँ
यो नराम्रो काम होइन, यसमा तपाईँ लागि पर्नु भयो भने तपाईँलाई धेरै शान्ति पाउनुहुन्छ। यो एकदम खुसीको काम कुरा हो नि त यो त।
भाइले अब यसरी ल्याउनुहुन्छ नि, अब मतलब यो आज जति सेल भयो उब्रेको चाहिँ तपाईँहरूले फेरि फर्का।
हजुर हजुर फर्काएर जस्तो कि अब आज यो फर्केर जान्छ, भोलि एक दिन रेस्ट, पर्सि मिरिक, त्यस्तो।
ए, भनेपछि तपाईँहरूको हप्तैभरि नै तपाईँहरू त घुमिबस्छ क्या हो है?
हजुर हप्ताभरि भन्दामा पनि तपाईँको हप्तामा म 3 खेप म घुम्छु। बाबाको चाहिँ यता फाल्ट्या, जस्तो कि अहिले मिरिकमा इको ट्रायल भन्ने स्टार्ट भएको छ नि फरेस्टको, त्यहाँनिर पनि छ है हाम्रो नर्सरी।
ए हजुर हजुर।
साँच्ची इको ट्रायल अहिले मिरिकको इको ट्रायलमा आउनुभयो भने पनि त्यहाँनिर पनि छ हाम्रो नर्सरी। तपाईँले त्यसमा पनि सम्पर्क गर्नुभयो भने तपाईँले त्यहाँनिर झन् सस्तो पाउनुहुन्छ, किनभने त्यो चाहिँ अब नर्सरी नै हो नि त मेन, त्यहाँनिर आएर किन्नुभयो भने झन् सस्तो पर्छ,
जस्तै अब तपाईँको नर्सरीमा आएर कतिले किन्नु चाह्यो भने चाहिँ यहाँको रेट र नर्सरीमा अलिकति फरक होला?
पुरै फरक हुन्छ नि।
फरक पर्छ है।
हजुर किनभने अब हामी यहाँनिर तेल खर्च गरेर हाम्रो दिन लागिरहेको छ, यहाँ दिन वेस्ट भइरहेको छ, समय वेस्ट भइरहेको छ। नर्सरीमा आउनुभयो भने त हामी घरमै हुन्छौँ होइन, हामीलाई केही उयो पनि गर्नु पर्दैन। अनि तपाईँले नर्सरीमा आउनुभयो भने त नर्सरीमा जतिको सस्तो चाहिँ पाउनु हुँदैन, सिधै हो।
ए, आज चाहिँ तपाईँहरू कतिजनाले चाहिँ यो ल्याइराख्नु भएको छ? आज चाहिँ कतिजना जस्तो आउनुभएको छ?
हामी त अब कतिजना, हामी त थुप्रो हुन्छौँ नि, जस्तो कि अब ग्रुपै भएर भन्दाखेरि पनि म र वाइफ मात्रै आउँछु हामी चाहिँ।
ए, ग्रुपै भएर आउनुहुन्छ तपाईँहरू? ए ओके ओके। ए
अन्त अब जस्तो कि मेरो साथीहरू छ, दाहरू हुनुहुन्छ, त्यसरी अब यता
ए हजुर हजुर। उहाँहरूले चाहिँ के फुलै ल्याउनु भएको छ?
हजुर फुलै ल्याउनुहुन्छ, हजुर फुलै ल्याउनुहुन्छ।
ए, उहाँहरूले पनि फुलै ल्याउनु। ए, तपाईँकै गाडीमा आउँछ?
होइन हाम्रो केटाहरू आफ्नै गाडी छ, हजुर आफ्नै गाडी छ।
ए, आफ्नो गाडी है। ए, तपाईँहरू चाहिँ हस्बेन्ड वाइफले मात्रै ल्याउनु भएको?
हामी चाहिँ अब हस्बेन्ड वाइफ मात्रै आउँछौँ फ्यामिलीबाट चाहिँ।
ए, यो बिहान कति बजीदेखि राख्नुभएको तपाईँले?
बिहान त हामी त अब मिरिकबाट हिँड्नुपर्छ, अलिक छिटै हिँड्छौँ, 5:30 बजीसम्म त म त घरबाट निस्किसकेको हुन्छु।
बिहान 5, 5:30 बजी।
हजुर हजुर, किनभने यहाँबाट उकालो गाडी हाल्नु दिँदैन कि, अन्त फेरि यहाँबाट गाडी हाल्नु नदिइसकेपछि त अब बोक्नु पऱ्यो सामान, त्यही भएर अलिकति असुविस्ता हुन्छ, त्यही भएर बिहान छिटो निस्किन्छु।
कति बजी मोटामोटी यहाँ कति बजी तपाईँले राख्नुहुन्छ यहाँ?
यहाँनिर त तपाईँको 9 बजीसम्म त मैले यहाँनिर पुरै मेरो सेट भइसकेको हुन्छ यहाँनिर।
ए, 9 बजीभित्रमा छ है।
हजुर 9 बजीभित्र सेट भइसकेको हुन्छ।
यो कति बजीसम्म चाहिँ तपाईँहरू बस्नुहुन्छ यहाँनिर?
म तपाईँको यहाँनिर हुन्छु 4:30-5 बजीसम्म हुन्छु।
ए, त्यहाँबाट चाहिँ तपाईँहरू फर्किनु।
हजुर त्यहाँबाट चाहिँ पुरै प्याकअप हुन्छ।
हजुरको शुभ नाम के भन्नु?
मेरो शुभ नाम चाहिँ साहिल प्रधान हो।
साहिल प्रधान है।
हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।